यो बाइकलाई हेर्दा नि it screams adventure. Dual tone tank, wide handle bars, upright postures र यसमा रहेको ब्लक प्याटर्न टायरले गर्दा चाहिँ एभ्री एङ्गलबाट चाहिँ रक्ड फिल दिन्छ। र जस्तो यो बाइकको स्पिड छ त्यही स्पिडमा सुरु गरौँ यो बाइकको रिभ्यू। सुरु गरौँ इन्जिनबाट। इन्जिनको कुरा गर्नुपर्दा 398.15 सीसीको इन्जिन रहेको छ, जुन चाहिँ DOHC liquid cool 4 valve engine रहेको छ भनेदेखि। र कुरा गरौँ यसको पावरको। पावरको कुरा गर्नुपर्दाखेरि 39.5 PS को पावर चाहिँ 8000 RPM मा जेनेरेट हुने गर्दछ भने र यसको टर्कको कुरा गर्नुपर्दाखेरि 37.5 न्युटन अफ टर्क चाहिँ 6500 RPM मा जेनेरेट हुने गर्दछ, जसको कारणले गर्दा चाहिँ बाइकलाई एकदमै लो एन्ड पर्फर्मेन्स एकदमै राम्रो दिएको छ भने यसको चाहिँ नर्मल्ली 1 नम्बर गियरमा चाहिँ हल्का बटार्नु साथै चाहिँ के हुन्छ भने तपाईँको सकि नै हाल्छ क्या, गियर चेन्ज गर्ने टाइमिङ भइहाल्छ। र 2 नम्बर गियरमा राखेर चाहिँ जस्तो सुकै अपहिल पनि मजाले जान्छ। र तपाईँ सिङ्गल लोडमा हुनुहुन्छ र तपाईँ अन्डर 80 केजी हुनुहुन्छ भने चाहिँ यस्तो मजाले तान्दो रहेछ कि यसको जुन यो इन्जिनको पर्फर्मेन्स यति मजा लाग्यो नि मलाई। हाइवेतिर क्रुजिङ गर्नु छ भने तपाईँ 3 नम्बर अथवा 4 नम्बरमा राख्नुभयो भने 70-80 रेन्जमा चाहिँ यस्तो मिठो क्रुजिङ हुन्छ कि यो इन्जिनको ट्युनिङ नै त्यो तरिकाले गरेको छ। र त्यसको लागि ट्रायम्फलाई एकदमै धेरै स्याल्युट दिन चाहन्छु म, जुन चाहिँ हामीले इन्जिनमा पनि प्रिमियमनेस पाउन सकिन्छ र जुन थम्प आउँछ इन्जिनको त्यो चाहिँ एकदम नै एकदम नै मिठो छ। र यसमा रहेको 6 स्पिड गियर बक्सलाई चाहिँ यसमा भएको स्लिपर एसिस्टेन्ट क्लचले चाहिँ एकदमै एसिस्ट गर्ने काम गर्छ र हामीलाई चाहिँ एकदमै हाइवेतिर हिँड्दाखेरि 400 सीसीको बाइकको क्लच तान्दा पनि समाउँदा पनि जुन हाम्रो हातमा प्रेसर आउँछ त्यो प्रेसर चाहिँ एकदमै लो फिल हुन्छ भनेदेखि सँगसँगै गियर डाउन गर्दाखेरि तपाईँको चक्का स्केड हुने चान्सेस चाहिँ एकदमै कम भइरहेको छ। र अनि प्लस तपाईँ एकदमै माथि अप गियरमा हुनुहुन्छ र 81 तल झार्नु पऱ्यो भने यो यसमा रहेको स्लिपर एसिस्टेन्ट क्लचले चाहिँ जुन चाहिँ एकदमै सजिलो गराइरहेको छ। अनि प्लस अर्को कुरा भनेको तपाईँको क्लासिक टाइपको बाइकहरूमा चाहिँ भिन्टेज टाइपको बाइकहरूमा चाहिँ खासै यो चिजहरू आउने गर्दैन थियो भने म्याक्सिमम् स्क्र्याम्बलर बाइकहरूमा खासै यो मैले चाहिँ स्लिपर एसिस्टेन्ट क्लच ट्र्याक्सन कन्ट्रोलहरू चाहिँ मैले पाइरहेको पनि छैन। र कुरा गरौँ यसको यत्रो म्यासिभ इन्जिनलाई चाहिँ स्टक गरेर राखेर चाहिँ हामीलाई चलाउनु सजिलो बनाउने र राइड कम्फर्टमा सजिलो बनाउने चाहिँ केले हो त भन्दाखेरि यसको फ्रेमले हो। र यसको फ्रेमको कुरा गर्नुपर्दा चाहिँ हाइब्रिड स्पाइन प्यारामिटर फ्रेममा आउने गर्दछ भनेदेखि जसको कारणले गर्दाखेरि बाइकको वेट पनि हल्का रिड्युस भएको छ भनेदेखि र हामीलाई जुन चलाउँदाखेरि बाइकको कम्फर्टनेस हुन्छ त्यो चाहिँ एकदमै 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 सजिलो बनाउँछ भनेदेखि अनि हामीलाई सिटी रोडमा होस् या कच्ची बाटोमा होस् मुनोभर गर्नलाई एकदमै सजिलो अनि कर्नरहरूमा पनि एकदमै सजिलो लाग्यो मलाई भनेदेखि। र त्यस्तो सजिलो भनेर फेरि स्पोर्ट्स बाइक सेगमेन्टमै गएर स्पोर्ट्स बाइक नेकेड स्पोर्ट्स जतिको सजिलो त यो पक्कै पनि हुँदैन भनेदेखि यो चाहिँ तपाईँको ड्युल पर्पज बाइक नै भन्दा पनि हुन्छ, तर त्यो भन्दैमा 100% चाहिँ अफ रोड बाइक भन्नु मिल्दैन। यो नर्मल्ली तपाईँले एडिभी किन्नु चाहनुहुन्न, तपाईँलाई एडिभी एकदम भद्दा लाग्छ भने यो चाहिँ एकदम सर्ट एन्ड स्विट सानो मिठो राम्रो छ बाइक चाहिँ, हेर्दा सानो भए पनि चढ्दाखेरि एकदमै ठुलो फिल हुन्छ। र कुरा गरौँ यसमा रहेको यो ड्युल टोन कलरमा रहेको फ्युल ट्याङ्कभित्र चाहिँ कति तेल अट्छ त, र यसमा चाहिँ 13 लिटरको तेल अट्ने गर्दछ भनेदेखि जसको माइलेज चाहिँ कम्पनी क्लेम भनेको 30 to 35 भन्ने छ भनेदेखि नर्मली तपाईँले पाउन सक्नुहुने भनेको सिटी रोडमा हुनुहुन्छ भने 25 पाउन सक्नुहुन्छ भनेदेखि तपाईँ नर्मल अफ रोड गर्नुहुन्छ एकदम हार्डकोर अफ रोड छ 1 नम्बर 2 नम्बर मात्र चलाउनु पर्ने भने 20सम्मको माइलेज पाउनुहुन्छ। र यदि तपाईँ हाइवेमा मजाले हिँड्नुहुन्छ भने चाहिँ 30 to 35 पाउन सक्नुहुन्छ भनेदेखि र यो फ्युललाई चाहिँ अब ब्यालेन्स गरेर इन्जिनमा केले पठाउँछ त भन्दाखेरि यसमा रहेको छ इलेक्ट्रोनिक फ्युल इन्जेक्टेड सिस्टम, जुन चाहिँ एकदमै हाइली ट्युन गरेको छ ट्रायम्फले, जसको कारणले गर्दा तपाईँलाई यो राइड बाई वायर थ्रोटल आउने गर्छ। दुईटाको कम्बिनेसनले गर्दा चाहिँ तपाईँलाई बटार्दाखेरि पनि त्यो ल्याग हुँदैन र प्लस इन्जिनमा चाहिँ जुन त्यो भुटभुट गर्ने अनि मिसफायर हान्ने इन्जिनले त्यो कुराहरू चाहिँ एकदमै रियर हुन्छ। अनि जसको कारणले गर्दा यो इन्जिनको लाइफ एक्सपान्ड पनि एकदमै धेरै राम्रो हुन्छ जस्तो लाग्छ यसको। अनि प्लस अर्को पिकअप र माइलेजमा त एकदमै राम्रो हुने भइगयो। र पहिलाको हाम्रो जुन किनभने कार्बोरेटेड फ्युल सिस्टम त धेरै पुरानो भइगयो र यसमा नि लेटेस्ट टेक्नोलोजी पाउन सकिन्छ, जसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल प्लस अनि यसमा स्लिपर एसिस्टेन्ट क्लच अनि त्यसमा अझ राम्रो कुरा राइड बाई वायरले गर्दा चाहिँ एकदमै एकदमै सजिलो हुने गर्दछ तपाईँहरूलाई बाइक चलाउनको लागि। सो कुरा गरौँ यसको चाहिँ मिटरको। मिटर चाहिँ तपाईँहरूले बोथ यो चाहिँ के छ भने डिजिटल प्लस एनालगको मिक्सचर पाउनुहुन्छ, फुल्ली डिजिटल चाहिँ हुँदैन यसमा। र फुल्ली डिजिटल मिटर सायद स्क्र्याम्बलरहरूमा र क्लासिक बाइकमा सुहाउँछ जस्तो लाग्दा पनि लाग्दैन, तर पनि यसमा चाहिँ तपाईँले गियर इन्डिकेटर पनि पाउन सक्नुहुन्छ, ट्र्याक्सन कन्ट्रोलले काम गरिरहेको छैन भनेर पनि पाउन सक्नुहुन्छ, त्यसपछि तपाईँको चाहिँ स्पिड कति छ भनेर त्यो पनि देख्न सक्नुहुन्छ, टाइम पनि देखाउँछ यसले, तपाईँको इन्जिनमा चाहिँ ओइलको लेभल कम भयो भने पनि देखाउँछ, फ्युलको लेभल त देखाउने नै भइहाल्यो। त्यो सँगसँगै भनेदेखि अझ तपाईँको ओभर हिट भयो भने ओभर हिटको पनि देखाउँछ यसमा र तपाईँको सर्भिसिङ टाइम भइसकेपछि इन्जिनको पनि देखाउँछ। र त्यो सँगसँगै अर्को भनेको एबिएस अन छ कि छैन, अफ छ कि छैन त्यो पनि देखाउँछ। र सँगसँगै तपाईँको हेडलाइट चाहिँ तिनवटा बिममा बल्छ, यसको चाहिँ तिनवटा बिमकै चाहिँ यसमा साइन देखाउँछ, एउटा हरियो निलो अनि एउटा चाहिँ बल्दै बल्दैन, नबल्नेलाई त के भन्नु, दुईवटा बल्छ। र त्योभन्दा यो मिटरको पनि कुरा यसरी सकिन्छ र एकदम नै राम्रो छ मिटर पनि, मलाई त बेस्ट लाग्यो यसको, एकदम दामी। र समय सान्दर्भिक समय र सिचुएसन अनुसारको चाहिँ हरेक बाइकमा चाहिँ एउटा मोड आउने गर्छ, कुन चाहिँ मोडमा राखेर चलाउने भन्ने अथवा rain mode, off road mode, on road mode आउने गर्छ भने यसमा चाहिँ जम्मा दुईवटा मोड पाउन सकिन्छ, एउटा छ नर्मल मोड, एउटा चाहिँ off road mode. Off road mode भन्नु साथै तपाईँलाई थाहा छँदैछ पछाडिको ब्रेकको त्यस्तो धेरै एबिएसले काम गर्यो भने त्यस्तो धेरै राम्रो ब्रेकिङ हुँदैन भनेर। सो ब्रेकिङ पर्फर्मेन्सको लागि तपाईँले पछाडिको ब्रेक अफ गर्नु पनि मिल्छ। अनि प्लस तपाईँले अब स्पिडमा भन्दा यसमा चाहिँ फरक के पाउनुहुन्छ त, स्पिडमा भन्दा यो चाहिँ पैसा किन महँगो भन्दाखेरि यसको सस्पेन्सन ट्राभल चाहिँ एकदमै लामो रहेको छ र सँगसँगै यसको हेडलाइट ग्रिल पनि अलरेडी आउने गर्छ जुन चाहिँ हाम्रो स्पिडमा चाहिँ आउँदैन भनेदेखि। अनि यसको चाहिँ अरू भनेको स्पिडको भन्दा चाहिँ यसको अगाडिको यो जुन डिस्क प्लेट छ, डिस्क प्लेट पनि हल्का ठुलो छ अनि पछाडिको डिस्क प्लेट पनि हल्का ठुलो छ। अनि प्लस यसको सस्पेन्सन ट्राभल नै हो सबैभन्दा मेन पैसा चाहिँ डिफ्रेन्स हुनुमा सस्पेन्सन ट्राभलले नै सबैभन्दा ठुलो असर गर्ने गर्दछ भनेदेखि। अनि यसमा चाहिँ अब हाम्रो स्पिडको भन्दा यसमा हाइट नै धेरै छ, यसैको आफ्नै हो, स्पिड भनेको उस्तै उस्तै नै हो। र अनि मेन त स्पिडको चाहिँ पावर एकदमै धेरै लिनियर छ भने यसको चाहिँ एकदमै पन्ची छ पावर चाहिँ। पावरको जुन हामीले काउन्ट गर्ने त्यो नम्बरिङ एउटै भए पनि तर ट्युनिङ चाहिँ फरक छ यो दुइटामा, मलाई चाहिँ त्यही लाग्छ। कुलिङ सिस्टमको लागि चाहिँ यसमा रेडिएटर दिएको छ जुन चाहिँ राम्रो छ, मजाले नै चल्छ, तर अलि धेरै नै चलिरहेको हो कि जस्तो लाग्छ, हिटिङ चाहिँ अलिकति धेरै नै छ कि जस्तो लाग्छ। तर हिटिङ इस्यु हुँदैमा चाहिँ फेरि खुट्टै पोल्ने हिटिङ चाहिँ हुँदैन यसमा, हिटिङ चाहिँ ठिकै छ त्यस। र कुरा गरौँ यसको ब्रेकिङ सिस्टमको। ब्रेकिङ सिस्टमको कुरा गर्नु पर्दाखेरि ब्रेकिङ चाहिँ एकदमै क्रिस्पी छ, जसको कारणले गर्दाखेरि ब्रेक लगाउनुमा कुनै पनि प्रब्लम छैन। र सँगसँगै अगाडिपट्टि चाहिँ 320 mm को डिस्क प्लेट आउने गर्दछ र 4 क्यालिपर ब्रेक आउने गर्दछ। पछाडिपट्टि चाहिँ 230 mm को डिस्क प्लेट आउने गर्दछ, जुन चाहिँ ब्रेकिङ एकदमै क्रिस्पी छ। तपाईँ यसको जति पनि स्पिडमा ब्रेक लाउनुहुन्छ मजाले लाग्छ। र प्लस यसमा चाहिँ राम्रो कुरा के भने ड्युअल च्यानल एबिएस पनि आउने गर्दछ र सँगसँगै ड्युअल च्यानल एबिएस पनि अझ स्विचेबल छ। पछाडिको चाहिँ तपाईँ अफ गरेर अफ रोडमा चलाउन सक्नुहुन्छ, अफ रोड मोडमा छ भनेदेखि, अथवा तपाईँ नर्मल हाइवेतिर हुनुहुन्छ भने अन गरेर चलाउन सक्नुहुन्छ। र धेरैवटा बाइकहरूमा चाहिँ यो कुराहरू ल्यागिङ हुन्छ यही प्राइस सेगमेन्टको बाइकहरूमा भनेदेखि तपाईँ यतिको राम्रो युरोपियन ब्रान्डको बाइकमा चाहिँ, ब्रिटिस बाइकमा चाहिँ यो सिस्टम पाइरहनु भएको छ, जुन चाहिँ एकदमै एकदमै राम्रो चिज हो तपाईँको लागि जस्तो लाग्छ भनेदेखि। र तपाईँले चाहिँ तपाईँको पैसा चाहिँ पुराका पुरा असुली हुन्छ जस्तो पनि लाग्छ मलाई। यो भन्दैमा मैले बाइकलाई चाहिँ एकदम धेरै प्रमोट गरेको चाहिँ होइन, तर राम्रो प्रफिट पोइन्ट दिएको छ भने त यो तपाईँहरूले यो प्रफिट पोइन्टको मजा त लिनै पर्ने हुन्छ। सो कुरा गरौँ यो बाइकलाई लग्जरी बनाउनुको लागि अनि त्यसपछि हामीलाई कम्फर्ट दिनुको लागि चाहिँ यसमा रहेको छ अगाडिपट्टि अपसाइड डाउन फर्क जुन चाहिँ रहेको छ 43 mm को रहेको छ भने, अनि बिग पिस्टन राखिएको छ यसमा। यसको जुन यो प्ले छ, सकको प्ले छ, त्यो प्ले चाहिँ एकदमै लामो छ। यसको ट्राभल चाहिँ नर्मल हाम्रो स्पिडको भन्दा चाहिँ लामो छ अनि हाम्रो नर्मल बाइकहरूको भन्दा पनि लामो छ, जस कारणले गर्दा चाहिँ तपाईँलाई एकदमै ऱ्याम्पहरूमा यताउति खाल्टाखुल्टीमाहरू पनि त्यस्तो धेरै ढ्वाक ढ्वाक सक छुने सम्भावना हुँदैन भनेदेखि। प्लस यसको पछाडि चाहिँ रहेको छ मोनोसक सक जुन चाहिँ हामीले प्रिलोड एडजस्टमेन्ट गर्नु मिल्छ भनेदेखि यसको चाहिँ 10 स्टेपसम्म एडजस्टमेन्ट गर्नु मिल्नेछ र यसमा चाहिँ तपाईँले आफ्नो कम्फर्ट अनुसारले लुज र हार्ड गराउनु मिल्छ भनेदेखि। अब यो अगाडिको सस्पेन्सन कुरा गरौँ। यो सस्पेन्सन चाहिँ नर्मल्ली तपाईँले अहिले नेपालतिर आइरहेको सानोतिनो एडिबी बाइकहरू कतिपय अलि नाम चलेकै ब्रान्डको एडिबी बाइकहरूमा पनि यो चाहिँ मैले देखिरहेको हुन्छु। अब एडिबी बाइक भनेर चाहिँ यत्रो यत्रै सस्पेन्सन हालेर पठाइरहेको छ। यो चाहिँ अब कुन चाहिँ बाइक भनेर तपाईँले पत्ता लगाइसक्नुहुन्छ होइन, किनकि कुनै बेला त्यसको चाहिँ नेकेड बाइक पनि थियो भनेदेखि त्यो कम्पनीको नेकेड बाइक पनि थियो। अहिले चाहिँ रिसेन्टली एडभेन्चर बाइक पनि छ अनि एकदमै हाइपमा चर्चित भएर आइरहेको छ। येल्लो कलरको छ त्यो बाइक चाहिँ, विचार गर्नु होला। अनि प्लस अर्को एउटा भनेको चाहिँ त्यस्तै छ, अर्को पनि त्यस्तै एउटा डिराइभ भएर आएको बाइक छ। कुन चाहिँ बाइक होला तल कमेन्ट गर्नु होला त्यो पनि। र हामीलाई एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसनसम्म पुर्याउने र अनि बाइकलाई गुडाउनुमा सबैभन्दा ठुलो हात भनेको टायरको हुन्छ इन्जिन पछि। र यसको अगाडिको टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले पाउन सक्छौँ 19 इन्चको एलो will पाउन सक्छौँ, जसमा चाहिँ हामीले डुअल पर्पज टायर लागिरहेको हुन्छ। र यसको अगाडिको टायरको कुरा गर्नुपर्दा 90/90 को लाग्छ भनेदेखि जसको साइजको कारणले गर्दाखेरि तपाईँलाई ट्रेलहरूमा एकदम सजिलो हुने गर्नेछ भनेदेखि। र यसको पछाडिपट्टिको टायरको कुरा गर्नुपर्दा चाहिँ पछाडिपट्टि 17 इन्चको एलो will लागेको छ, जहाँ चाहिँ तपाईँले 140/70 को डुअल पर्पज चाहिँ टायर पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले अपोलो र एमआरएफ कुन चाहिँ हाल्ने भनेर तपाईँले मजाले चोइस गर्न सक्नुहुन्छ। र रिसेन्टली चाहिँ यसमा अपोलोको टायर छ र मैले पनि यही अपोलोको टेम्पलर एक्सआर मेरो 390 पनि हालिरहेको थिएँ भनेदेखि पर्फर्मेन्स एकदम गुड छ, अफ रोड अन रोड दुइटैमा गुड छ। त्यस्तो धेरै लिन गर्ने भन्ने चाहिँ यसमा मिल्दैन। नर्मल्ली तपाईँले डुअल पर्पज टायर भएपछि दुईतिरै लिएर मजाले हिँड्नु मिल्यो।
यो चाहिँ तपाईँलाई सिटी प्लस कहिलेकाहीँ गाउँघर जानुहुन्छ भने चाहिँ एकदमै मजाको भइहाल्यो यो बाइक त। र कुरा गरौँ यो बाइकको will बेसको। Will बेसको कुरा गर्नु पर्दाखेरि चाहिँ 1418 mm को will base छ, जुन चाहिँ बाइक चाहिँ जस लामो नै देखिन्छ, हाम्रो ड्युकहरूभन्दा अलिकति लामो नै देखिन्छ भनेदेखि। र यसको चाहिँ अब सिट हाइट कति छ त? सिट हाइट कुरा गर्नुपर्दा 835 mm को सिट हाइट रहेको छ, जुन चाहिँ नर्मल्ली अब हामीलाई नर्मल 5 फिटभन्दा तलको राइडरहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ भनेदेखि 5.5 सम्म हुनुहुन्छ भने चाहिँ लगभग लगभग चलाउनु सजिलै हुनेछ। र त्यो चाहिँ तपाईँमा नि भर पर्ने कुरा हो, कति गाह्रो साह्रो पर्ने भने ट्राफिकमा चलाउनु चाहिँ हल्का गाह्रो हुने हो, तर चलाइसकेपछि बाइकको त्यस्तो लोड चाहिँ त्यस्तो धेरै छ जस्तो फिल चाहिँ हुँदैन। बाइक चाहिँ अलिकति हेभियर साइडमै छ भनेदेखि जब चलाउन थालिन्छ त्यसपछि चाहिँ मोनोभर गर्ने बेलामा 2 नम्बर 3 नम्बर गियरमा तपाईँ चलाइरहनु भएको छ भने चाहिँ त्यस्तो धेरै अप्ठ्यारो चाहिँ फिल भएन मलाई चाहिँ पर्सनल्ली नै। अनि मेरो नै हाइट त्यस्तो धेरै होइन, लगभग 5'6" 5'7" छु होला म, त्यतिमा चाहिँ लगभग मलाई इनफ छ। मेरो चाहिँ बुढी औँलाले भन्दा पनि मजाले खुट्टाले भेटिरहेको हुन्छ। त्यो चाहिँ बाइक कसरी चलाउने भन्ने कुरा नि फरक पर्छ। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 195 mm को ग्राउन्ड क्लियरेन्स छ, जुन चाहिँ म्यासिभ नै हो भन्छु म चाहिँ। यो ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको नर्मल्ली केटिएमको कतिपय बाइकहरूमा पनि अलिकति कम नै हुन्छ ग्राउन्ड क्लियरेन्स चाहिँ, तर यसमा चाहिँ राम्रो ग्राउन्ड क्लियरेन्स छ। प्लस यसको चाहिँ तल रहेको जुन त्यो बेस प्लेट छ, तलको स्केट प्लेट छ, त्यसले गर्दा चाहिँ हल्का फुल्का छुँदा पनि त्यस्तो असर गर्दैन र तपाईँले चाहिँ मन चसक्क पार्न पर्दैन कि इन्जिनै पड्क्यो कि भनेर, त्यो चाहिँ हुँदैन यसमा। वेट चाहिँ 179 kg भएको कारणले गर्दाखेरि चाहिँ यो बाइकमा हल्का तपाईँलाई चाहिँ लोड बस्दाखेरि चाहिँ अर्को पनि मान्छे बस्दाखेरि डबल लोडमा चाहिँ हल्का छुला छुला जस्तो फिल हुन्छ, तर सस्पेन्सन यति लचकदार छ कि त्यो कुनै फिलै छैन। म चाहिँ अहिले अफरोड लगभग लगभग केही नभए पनि 120 किलोमिटरभन्दा धेरै हिँडिसकेको छु यो बाइकमा, तर मलाई चाहिँ त्यस्तो अनकम्फर्टेबल भएन। अनि मेरो भाइलाई सुद्धा पछाडि राखेर हिँड्दा पनि त्यस्तो अनकम्फर्टेबल फिल चाहिँ भएको छैन मलाई। सो कुरा गरौँ यसको प्रोज एन्ड कन्सको। सुरुमा त हामी जाउँ प्रोजमा, किनभने हरेक चिजको पहिला राम्रो पक्ष हेरौँ, त्यसपछि नराम्रो पक्ष हेरौँ। पहिला हामीले स्पिडमा नि त्यसको राम्रो पक्ष पनि हेरेको थियौँ, नराम्रो पक्ष पनि हेरेको थियौँ। र सुरुमा यसको प्रोजको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूलाई मेन भनेको चाहिँ यसमा के छ भनेदेखि प्रिमियम फिल दिन्छ बाइकले, एकदम प्रिमियम फिल दिन्छ भनेदेखि ब्रान्ड प्रेजेन्स पनि एकदमै राम्रो छ यसको चाहिँ। जुन तपाईँले ब्रान्डको चढिरहनु भएको छ भनेर तपाईँले लोगोदेखि हरेक चिज देख्नुहुन्छ, त्यो चिज चाहिँ एकदमै राम्रो लाग्छ मलाई। हरेक ठाउँमा ट्राइम्फको लोगो देख्नुहुन्छ, मिटरदेखि लिएर हरेक एभ्री ठाउँ, चाबीदेखि लिएर हरेक ठाउँमा चाहिँ ब्रान्डिङ चाहिँ मजाको गरिदिएको छ, ट्याङ्कीदेखि लिएर हरेक ठाउँमा। त्यो कुरा चाहिँ सबैभन्दा सुरुमै मान्छेको आँखा जाने भनेको त्यही हो। र म बाटोमा आउँदा पनि मान्छेले, धेरैजना मान्छेहरूले चाहिँ यता गाउँघरतिरको मान्छेले कुन चाहिँ बाइक हो भाइ भनेर धेरैजनाले सोधिदिनु भयो भनेदेखि। र यसको लुक्स हेर्दा पनि यो चाहिँ एडभेन्चरको लागि रेडी छ जस्तो फिल चाहिँ हुन्छ, तर एडभेन्चरै बाइक चाहिँ नभनौँ यसलाई, म एडभेन्चर बाइकमा चाहिँ काउन्ट गर्नु म सक्दिनँ। तर यो चाहिँ स्क्र्याम्बलरै भइकन पनि एडभेन्चरको लागि चाहिँ रेडी छ, कुनै कतै जानुलाई अथवा सिटी हिल अप हिल जहाँसुकै होस् जानुलाई रेडी छु भने जस्तो हुन्छ, र जहाँ बाटो छैन र त्यहाँ पनि म गइदिन्छु भने जस्तो फिल चाहिँ दिन्छ बाइकले। तर यसको हल्का हेभी वेटको कारण त्यो फिल चाहिँ सबै हामीले डर्ट बाइकमा पाउने अथवा एडभेन्चर बाइकमा पाउने फिलहरू चाहिँ सबै यसमा पाउन सकिन्न, तर स्क्र्याम्बलरमा पाउनु पर्ने फिल चाहिँ 100% छ यसमा, यति चाहिँ म ग्यारेन्टी लिएर भनिदिन सक्छु। र अब अर्को कुरा गरौँ, इन्जिनको पर्फर्मेन्स पनि त्यस्तै स्मुथ एन्ड टर्की छ, जसको कारणले गर्दाखेरि मजाले चलाउँदाखेरि रोडमा हिँड्दाखेरि त्यो जुन यसको थम्प छ, हुर्रा आउने आवाज छ, यसको ड्युअल टोनको एक्जस्ट छ, जसको कारणले गर्दाखेरि मजाको आवाज आउँछ, जुन चाहिँ चढौँ चढौँ लाग्ने अनि कुदाइराखौँ जस्तो लाग्ने, अनि त्यो 2 नम्बर र 3 नम्बर गियरमा बसिराखौँ जस्तो लाग्ने छ भनेदेखि। र तपाईँहरूले यसको ह्यान्डल त अपराइट पोस्चरमा देखिरहनु नै भएको छ, यसरी म बस्दा पनि कति माथि बसेको छ ह्यान्डल, जसको कारणले गर्दाखेरि हाइवेतिर लङ रुटतिर जाँदाखेरि यति मजा आउँछ कि जति टाढा गए पनि गइराखौँ जस्तो लाग्ने, अनि बाइक त कहिले बनाउनै पर्दैन, कहिले बिग्रिँदैन बिग्रिँदै बिग्रिँदैन भने जस्तो फिल आउने, त्यो छुट्टै नै प्रभाव छ भनेदेखि। अनि हातमा यस्तोतिर एङ्कलतिर दुख्थ्यो भनेदेखि अब सिधा अपराइट पोस्चर भएपछि लङ टुरको लागि त कति मजा होला सोच्नुहोस्। अनि यो बाइक लिएर टक्क गर्लफ्रेन्ड पछाडि राखेर लङ टुर जाँदाखेरि कति चाहिँ रमाइलो हुन्छ, त्यो तपाईँको विचारको कुरा भयो, अथवा साथी राखेर भनेदेखि। यो चाहिँ सिङ्गल सोलो चलाउनु भन्दा पनि साथीभाइ पछाडि राखेर चलाउनु चाहिँ अत्याधिकै नै मजा आउने रहेछ, मलाई चाहिँ पर्सनली त्यो फिल भयो। र अब कुरा गरौँ हामी यसको चाहिँ नराम्रो पोइन्टहरू चाहिँ के छ त। हरेक चिजको राम्रो पनि पोइन्ट हुन्छ, नराम्रो पनि पोइन्ट हुन्छ। अनि धेरैजना मान्छेले चाहिँ तपाईँलाई नराम्रो पोइन्ट नभनिदिएको हुनसक्छ भने मैले यसको नराम्रो ल्यागिङ पोइन्ट पनि भनिदिँदैछु। र नराम्रो पोइन्ट कुरा गर्नुपर्दाखेरि यसमा ब्लुटुथ कनेक्टिभिटी छैन, त्यस्तो धेरै युज हुने त चिज होइन त्यो। तर के छ भने अहिलेको नयाँ आएको बाइकहरूमा सबै त्यो टेक चाहिँ युज भएको छ भने मोबाइल पेयरिङ हुन्छ, जसबाट चाहिँ तपाईँले फोन उठाउनु मिल्छ, हरेक कुरा गर्नु मिल्छ भनेदेखि। तर यसमा चाहिँ नर्मल्ली त्यो चाहिँ छैन, तर प्राइस अनुसारले चाहिँ त्यो नभएको हो। तर यसमा चाहिँ तपाईँले एडिसनल किट चाहिँ ट्राइम्फबाटै किनेर चाहिँ हाल्नु मिल्छ। इन्डियामा चाहिँ, अब नेपालमा चाहिँ त्यो आएको छ छैन, त्यसको बारेमा अलिक मजाले बुझ्नुपर्ने छ। आइज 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 त्यो आइज आइज टोकिदियो नि, रेडी नै छ, आओस् आओस्। र अर्को कुरा गरौँ, सर्ट राइडर्सको लागि चाहिँ यो बाइक सायद नहुनसक्छ, किनभने हाइट चाहिँ धेरै नै म्याटर गर्छ यो बाइकमा चाहिँ। कतिपयले चाहिँ स्किल्स छ मेरो खतरा भन्नु होला, स्किल्स छ भने ठिक छ, राम्रो स्किल्स भएको मान्छेलाई राम्रो, तर क्याजुअली एभरेज पर्सनमा भन्नुपर्दा हाइट चाहिँ तपाईँ कमसेकम 5 फिटभन्दा माथि छ भने मात्र यो बाइक चाहिँ किन्नु होला, किनभने नत्र चाहिँ अलिकति गाह्रो अप्ठ्यारो हुनसक्छ तपाईँलाई। र थर्ड पोइन्टको कुरा गर्नुपर्दा 179 केजीको चाहिँ यसको कार्ब वेट रहेको छ, जसको कारणले गर्दा चाहिँ तपाईँलाई अफरोड ट्रेलहरूमा चाहिँ यो चाहिँ एकदमै यताउति लैजानु अप्ठ्यारो जस्तो पनि फिल हुन्छ भनेदेखि। अनि ढुङ्गाहरू यताउति अलिकति त्यो लुजो माटोहरूमा भेट्नुभयो भने चाहिँ एकदमै बाइकै गाड्डेला जस्तो फिल हुन्छ। त्यो चाहिँ अलिकति मलाई चित्त नबुझ्दो। अब फेरि यो ट्रेल बाइक पनि होइन, एक त स्क्र्याम्बलर बाइक हो, त्यो भएर चाहिँ स्क्र्याम्बलर सिरिजमा पर्ने भएर चाहिँ ट्रेल बाइकसँग कम्पेयर त नगरौँ, तर त्यही पनि कहिलेकाहीँ ट्रेलमा लगियो भने चाहिँ अलिकति अप्ठ्यारो फिल हुन्छ भन्ने मेरो धारणा मात्रै हो। यो र लास्ट कुरा गर्नु पर्दाखेरि चाहिँ यो बाइकमा चाहिँ एकदमै धेरै टेक्नोलोजीले भरिपूर्ण छ, जुन चाहिँ तपाईँले चाहिँ सर्भिस सेन्टर भन्दा बाहिर गएर सर्भिसिङ गराउनुहुन्छ भने चाहिँ तपाईँलाई अलिकति गाह्रो पर्न सक्छ है। यसको चाहिँ सबै टेकहरू चाहिँ बाहिरको ग्यारेजहरूले चाहिँ चलाउनु जान्छ भन्ने मलाई लाग्दैन। त्यही भएर सकेसम्म सर्भिस सेन्टरमै लगेर चाहिँ सर्भिसिङ गराउनु होला र लङ टुरहरू जाँदै हुनुहुन्छ भने पहिला नै बाइक चेकअप गराएर अनि मजाले जानु होला, नत्र होइन भने कताको नट लुज भएको हुन्छ तपाईँलाई थाहा नहुन सक्छ। यो चाहिँ मेरो तर्फबाट तपाईँहरूको लागि एकदम पर्सनल सजेसन थियो भनेदेखि। अनि प्लस अहिले चाहिँ यसको सर्भिस सेन्टरहरू नेपालको धेरै जसो सिटिजहरूमा खुल्दैछ र कतिवटामा खुलिसकेको छ, पोखरा, बुटोल, भैरवामा खुलिसकेको छ भनेदेखि काठमाडौँ, भक्तपुरमा नि खुलिसकेको छ, जसको कारणले गर्दा तपाईँलाई चाहिँ अब यो बाइकको सर्भिस सेन्टर छैन भनेर गाह्रो पर्नेवाला छैन। अनि त्यसमाथि गोल्छा ग्रुपले भित्र्याएको बाइक हो, जसको कारणले गर्दा यो लङ टर्म चल्छ यो बाइक, त्यो अरू बाइक जस्तो 2-4 महिनामा भागिहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन। र मेरो ओपिनियनमा, मेरो लास्टमा इनमा जाँदा चाहिँ मेरो आफ्नो ओपिनियन राख्ने गर्छु हरेक बाइकमा। र मेरो ओपिनियनमा चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भने यदि तपाईँ चाहिँ बाटोमा हिँड्दाखेरि कसैले चाहिँ फर्केर तपाईँलाई हेरिदियोस् एकचोटि अथवा तपाईँको एटिट्युड चाहिँ बाइकले देखाओस् भन्ने चाहनुहुन्छ भने सायद यो तपाईँलाई यो बाइक पर्फेक्ट हुनसक्छ। र यो बाइक चाहिँ त्यो मान्छेको लागि होइन जो मान्छे चाहिँ एकदमै धेरै स्पिडमा कुदाउँछु म अनि एकदम धेरै त्यो सिटीमा काचाकुचु काचाकुचु पारेर म चाहिँ छप्री पारा देखाउँछु भन्नुहुन्छ भने चाहिँ त्यो पारा चाहिँ हुँदैन है यसमा, सरी, किनभने यसको त्यो जुन टर्कको त्यो पिकअप लिने तरिकाहरू छ त्यो अलिकति फरक छ हाम्रो बाइक नर्मल बाइकहरूको भन्दा। र मलाई चाहिँ के लाग्छ भने सायद नेपालमा त्यस्तो ट्रेन्ड नआउला पनि, इन्डियातिर आए पनि त्यस्तो ट्रेन्ड नआउला, नेपालीहरूमा खासै त्यस्तो ट्रेन्ड मैले देखिरहेको पनि छैन। अनि जुन कुरा राम्रो पनि हो त्यो सँगसँगै यो बाइक चाहिँ मेन त अब तपाईँ जेन्टलम्यान हुनुहुन्छ, ठिक्कको आनन्दको चिलमा हिँड्ने मान्छे हुनुहुन्छ भने यो बाइक तपाईँको लागि बेस्ट हुनसक्छ। तपाईँ एकदमै स्पोर्ट लभर हुनुहुन्छ, एकदमै स्पिड लभर हुनुहुन्छ भने सायद स्पिड लभरको लागि नहुनसक्छ, तर तपाईँलाई एकदमै बाइकमा पावर चाहिन्छ भने चाहिँ पावरको लागि चाहिँ यो बाइक जतिको राम्रो पावर 400 सिसीमा अरू छैन। प्लस अर्को लास्ट पोइन्ट के भनिदिन्छु भने 7 लाखभन्दा अन्डरमा 5 लाखभन्दा माथि कुनै पनि बाइक यसको दावेदारमा चाहिँ नेपालमा छ जस्तो मलाई लाग्दैन। र छ भनेदेखि तल कमेन्ट गर्नु होला, जुन चाहिँ कुरालाई म ढुक्क भएर एक्सेप्ट गर्नेछु। यदि तपाईँले कुनै बाइक त्यस्तो पत्ता लगाउनु भएछ 400 सिसीको 7 र 5को बिचमा, 7 लाखदेखि 5 लाखको बिचमा छ भनेदेखि र तपाईँले यो भन्नु साथै बुझिहाल्नु होला यसको प्राइस पनि कति छ भनेर। र यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 6,79,979 पर्न जान्छ भनेदेखि सँगसँगै यसमा चाहिँ अब तपाईँलाई फाइनेन्सको सुविधाहरू त ट्रायम्फले दिन्छ नै, तपाईँलाई पुरै पैसा तिर्नुपर्छ भन्ने भएन। लगभग त्यही 40 to 50% down payment गर्ने हो भने मजाले बाइक किन्न सक्नुभयो। त्यो भनेको 3-3.5 लाख भयो भने 400 सिसीको बाइक चाहिँ तपाईँले मजाले चलाउन सक्नुहुन्छ। तर 400 सिसी चलाइसकेपछि त्यही अनुसारको तपाईँमा रेस्पोन्सिबिलिटी पनि बढ्ने गर्दछ। सो भिडियोको लास्टमा आउँदा आउँदै यो बाइक तपाईँले किन्ने कि नकिन्ने भन्ने कुरा पनि मैले भनिदिइहालेँ। र म पर्सनल्ली यदि म चाहिँ यस्तो एकदमै जेन्टलम्यान भएर हिँड्न चाहने रोडमा भएको भए चाहिँ सायद यो बाइक किन्थ्यो होला। म त्यति धेरै जेन्टल पनि छैन कि यही बाइकमा जाउँ भनेर, तर मलाई यो बाइक चाहिँ किन चाहिरहेको छ भनेदेखि कहिलेकाहीँ यताउति हिँड्दाखेरि चिया खानु जाँदा अनि कहिलेकाहीँ अफरोड पनि पर्छ, त्यो बाटोको लागि चाहिँ एकदमै ठिक लाग्यो मलाई। नेकेड बाइक भन्दा नि यो धेरै नै ठिक लागिरहेको छ। र तपाईँहरूलाई यस्तै अथेन्टिक रिभ्यू भिडियोहरू चाहिरहेको छ भने चाहिँ अहिले नै मेरो युट्युब च्यानललाई तल गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल आइकन पनि थिचेर राख्नु होला, किनभने तपाईँले नेपालमा जति पनि लन्च हुने नयाँ नयाँ बाइकहरूको चाहिँ रिभ्यू, मजाको रिभ्यू, टेस्ट राइडदेखि रिभ्यूदेखि सबै भिडियोमा हेरेर बुझ्न सक्नुहुनेछ। कतिपय कुराहरू तपाईँहरूले पनि नबुझेको हुनसक्छ र कतिपय कुरा मैले पनि नबुझेको हुनसक्छ। यदि मैले नबुझेको कुरा केही छ भने तल कमेन्टमा सजेस्ट गरिदिनु होला र यदि तपाईँले नबुझेको कुरा छ भनेदेखि मेरो हरेक भिडियो हेर्ने गर्नु होला, सबै कुरा बुझ्नुहुनेछ। र आजलाई यति भन्दै म HKS 46 चाहिँ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद।